दर्शकवृन्द नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म विश्रान्त कोइराला। दर्शकवृन्द, शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो जसमा हामी शैक्षिक नीति निर्माण, गुणस्तरीय तथा प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच तथा शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिमाथि चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी आएका छौँ काठमाडौँको बालाजुमा रहेको समृद्धि स्कुलमा। समृद्धि स्कुलले 3 वर्षबाट प्ले ग्रुपदेखि कक्षा 12 सम्मको अध्ययन गराइराखेको छ। समृद्धि स्कुलले विद्यार्थीहरूको समृद्ध भविष्यको लागि कस्तो खालको भूमिका खेलेको छ त, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। र आज हामी कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ समृद्धि एजुकेसन फाउन्डेसनका CEO एवं समृद्धि स्कुलका प्रिन्सिपल नरेश प्रसाद श्रेष्ठज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक सर।
यो अहिले जुन लकडाउन पिरियड छ यसले चाहिँ झन्डै झन्डै 4 महिना भइसकेको छ होइन, विद्यालय बन्द भएको।
हजुर हजुर।
के छ समस्याको बारेमा अलिकति चर्चा गरौँ न।
समस्या त भनौँ न, अब यो लकडाउन विश्वव्यापी समस्या नै भयो।
हजुर हजुर,
अब यसले सम्पूर्ण विश्वलाई नै यसले असर गरेको अवस्थामा हामी अछुतो रहने कुरै भएन र विशेष गरेर अहिले यो शिक्षा क्षेत्र पनि यो यसको मारमा परेकै छ। विगत 4 महिनादेखि अब विद्यार्थीहरू विद्यालय आउन सकेका छैनन् भने टिचरहरूले पनि अब विद्यालयमा आएर पढाउने त्यो कुरा त सम्भवै भएन र हरेक समस्यामा अब समाधान पनि खोज्नुपर्छ भन्ने जुन उद्देश्य छ त्यो लिएर हामीले अब अनलाइन क्लासेसहरू त गत चैत्रबाट नै सुरु गरेका थियौँ होइन।
एकदम
तर अब त्यो अनलाइन क्लासेस भने पनि त्यो चाहिँ एउटा फर्मल जुन हाम्रो क्लासेसहरू हो, औपचारिक जुन क्लासेसहरू हुन्छ त्यसको सब्स्टिट्युट त होइन।
हजुर।
तर पनि यो लकडाउनको कारणले विद्यालय बन्द भए पनि, शिक्षकहरू स्कुलमा आउन नसके पनि यो विद्यार्थीहरूको सिकाइ चाहिँ रोकिनुहुन्न, लर्निङ should not stop भन्ने उद्देश्यका साथ नै हामी यो गत चैत्र महिनादेखि नै यो निरन्तर रूपमा अनवरत रूपमा चाहिँ यो एउटा विद्यार्थीहरूसँग टचमा छौँ अनलाइन क्लासेसको माध्यमबाट।
यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि अलिकति अध्ययन गरेको थिएँ मैले हजुरको बारेमा होइन।
हजुर,
विगत 3 दशकभन्दा बढी भइसक्यो तपाईँ यो एजुकेसन फिल्डमा हुनुहुन्छ, अलिकति जर्नीको बारेमा भनिदिनुहोस् न।
हस्, thank you. अब यो जर्नीको कुरा गर्दा यो शिक्षा क्षेत्रमा पनि रमाइलोसँगै नै आइयो। लाइक मैले यो 1987मा होइन, अब यता टियुको त्यो बेला एमबिए प्रोग्राम नै हुन्थ्यो, त्यसबाट चाहिँ अब मास्टर्स एमबिए गरियो र एमबिए चाहिँ अब त्यो बेला सौभाग्यवश एमबिएको टियु टपर हुने मौका पनि पाएँ र त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ।
हजुर हजुर हजुर, एकदम
र त्यसपछि मैले 1989बाट चाहिँ यता हाम्रो लिङ्कन स्कुलमा, रविभवन स्थित यो अमेरिकी अन्तर्राष्ट्रिय स्कुल हो, त्यहाँ काम गर्ने मौका पाएँ र त्यहाँ धेरै कुरा मैले सिक्ने मौका पाएँ।
हजुर
लगभग एक दशक म त्यहाँ इन्स्ट्रक्सनल सपोर्ट अफिसरको रूपमा मैले त्यहाँ काम गरेँ र धेरै एउटा ज्ञान, धेरै अनुभव चाहिँ मैले त्यहाँबाट प्राप्त गरेँ।
हजुर हजुर
र त्यसपछि केही समयको लागि अब एक्सपर्टको रूपमा हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गत यो सिटी प्लानिङ कमिसनमा पनि एउटा विज्ञको रूपमा, यो म्युनिसिपल फाइनेन्स एक्सपर्टको रूपमा, मेयरको सल्लाहकारको रूपमा पनि केही समय काम गरेँ भने, अनि त्यसपछि हाम्रो शङ्करदेव क्याम्पसमा जहाँबाट मैले मास्टर्स कम्प्लिट गरेको थिएँ, उहाँको मेरो श्रद्धेय गुरु कृष्णराम जोशी सरले ल तिमी त टपर गरेको मान्छे आएर पढाउनु पऱ्यो भन्ने उहाँले भन्नुभयो।
हजुर
मैले उहाँको आग्रहलाई नकार्न सकिनँ। त्यसपछि शङ्करदेव क्याम्पसमा पनि मैले 1998बाट नै त्यहाँ पार्ट टाइम टिचरको रूपमा पढाउन थालेँ, जुन चाहिँ मैले 2006सम्म मैले कन्टिन्यू गरेँ।
हजुर हजुर हजुर
त्यहाँबाट पनि धेरै कुराहरू सिकियो भने, अनि यो 2001बाट चाहिँ हामीले यो प्राइम कलेज स्थापना गऱ्यौँ भने, अब यता 2017 फेब्रुअरीबाट चाहिँ म त्यहाँबाट अलग भइसकेपछि यता 2017मा यो अप्रिलबाट चाहिँ हामीले यो समृद्धि स्कुल स्थापना गऱ्यौँ र यसरी यो यात्रा निरन्तर नै गइराखेको छ।
हजुर हजुर, यात्रा चाहिँ सुरुवात भयो होइन। हजुर, झन्डै अब भनौँ तपाईँको 3 दशक लामो तपाईँको एक्सपिरियन्स र अहिले 3 वर्ष भयो यो समृद्धि फाउन्डेसन अन्तर्गतको यो समृद्धि स्कुल सञ्चालन गरिराख्नु भएको छ।
हजुर, 3 दशक सकिसक्यो। हजुर हजुर हजुर।
अलिकति समृद्धि स्कुलको बारेमा पनि भनिदिनुहोस् न।
अब समृद्धि स्कुल हामीले यो स्थापना गर्नुको कारण के हो त भन्दाखेरि अब हामी 21औँ शताब्दीको शिक्षा भन्छौँ, तर अब सही मानेमा विद्यार्थीहरूलाई 21औँ शताब्दीको शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ 21st century education for 21st century skills होइन, त्यो हिसाबबाट चाहिँ हामी आएका छौँ र विद्यार्थीहरूको समग्र विकासको लागि अब खालि यो ट्रेडिसनल पढाइले हुँदैन, उनीहरूलाई एउटा प्रोग्रेसिभ पेडागोजीमा जानुपर्छ भनेर एउटा प्रोग्रेसिभ स्कुलको रूपमा हामीले समृद्धि स्कुललाई स्थापना गरेका हौँ, जहाँ चाहिँ यो स्टुडेन्ट सेन्टर्ड भएर हामी सबै कार्यक्रम गर्छौँ र विद्यार्थीहरूलाई एउटा चरित्र निर्माणमा हामी लान्छौँ र एउटा असल नागरिक र असल विद्यार्थी कसरी बनाउने, जोसँग फेरि 21st सेन्चुरीको सबै स्किलहरू चाहिने, सबै कोर स्किलहरू जस्तै अब यो क्रिटिकल थिङ्किङ, अब प्रब्लम सल्भिङहरू भयो, क्रिएटिभिटीहरू भयो, यता कोलाबोरेसनहरू भयो, यो सबै स्किल भएको विद्यार्थी चाहिँ तयार गर्ने उद्देश्यका साथ हामी अगाडि आएका छौँ र त्यही अनुरूप हामी अगाडि बढिराखेका छौँ।
हजुर यो जुन अब 3 वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ प्ले ग्रुपदेखि 12 सम्मको होइन, के के फेसिलिटीहरू दिइराख्नु भएको छ त?
हामी चाहिँ विशेष गरेर विद्यार्थीको समग्र विकासमा हामी ध्यान दिन्छौँ र त्यो अर्थमा अब क्वालिटी एजुकेसन भनेपछि हामीले सबै कुराहरू विद्यार्थीलाई दिनैपर्छ ओभरअल डेभलपमेन्टको लागि।
हजुर।
अब जस्तै अब उनीहरूको लागि सबभन्दा चाहिने भनेको त टिचर्सहरू नै हुन्, एकदम क्वालिफाइड, वेल क्वालिफाइड टिचर्सहरू चाहिन्छ भने हामी कहाँ चाहिँ निरन्तर रूपमा अब हामी टिचरहरूलाई यो ट्रेनिङहरूको व्यवस्था गर्छौँ, किनभने समृद्धि स्कुल आफैमा एउटा लर्निङ अर्गनाइजेसन हो र हाम्रो उद्देश्य भन्नु पनि हाम्रो विद्यार्थीहरूलाई एउटा लाइफ लङ लर्नर बनाउनु नै हो।
हजुर।
जब हामी विद्यार्थीलाई लाइफ लङ लर्नर बनाउँछौँ भने हामीले त निरन्तर रूपमा सिकाइमा हामी लाग्नै पर्छ, त्यो जर्नीमा हामी लाग्नै पर्छ र त्यही क्रममा हामी छौँ।
हजुर। हजुर।
र अब टिचर्सहरूलाई यो कन्टिन्युस रूपमा हामी ट्रेनिङहरू गराइराखेको छौँ, किनभने विद्यार्थीको यो भविष्यको आधार भनेको नै हाम्रो टिचरहरू नै हुनुहुन्छ।
हजुर।
त्यसैले अब राम्रो टिचर हुनु पऱ्यो होइन, अब त्यसमा कुनै डाउटै हुनु भएन र एकदम त्यो दक्ष र मतलब यो क्वालिफाइड टिचर हुनु पऱ्यो।
हजुर। हजुर।
र त्यो साथसाथै अब क्वालिटी एजुकेसनलाई अर्को महत्त्वपूर्ण पाटो भनेको राम्रो इन्फ्रास्ट्रक्चर फेसिलिटिजहरू हुनु पऱ्यो। त्यो साथसाथै अब अहिलेको समयमा टेक्नोलोजीलाई चाहिँ हामीले एकदम इम्बेडेड गरेर नै लानुपर्छ र टेक्नोलोजी बेस्ड एजुकेसन नै हुनुपर्छ भनेपछि अब त्यो कुरामा हामी अगाडि नै बढेका छौँ र हामी अलिकति यो टेक्नोलोजी इनेबल स्कुलको रूपमा पनि हामी चिनिन्छौँ।
हजुर।
त्यस्तै गरेर अभिभावकज्यूहरूको लागि पनि के भइराखेको छ त स्कुलमा, मेरो छोराछोरीले के गरिराखेको छ उहाँहरूसँग सबै इन्फर्मेसन हुन्छ। त्यस्तै गरेर हामी यो विद्यालयको एडमिनिस्ट्रेटरहरूलाई पनि कहाँ के भइराखेको छ त्यो सबै हामी हेर्न सक्छौँ। त्यसैले एउटा राम्रो प्याकेजको रूपमा हामीले यो फ्युज क्लासलाई पाएका छौँ र त्यसैको माध्यमबाट यसमा यो अर्को विशेषता भनेको यो आर्टिफिसियल इन्टेलिजेन्स एसिस्टेड हो।
हजुर।
यो चाहिँ एआई, किनभने यो फर्स्ट प्रडक्ट हो, किनभने फ्युज मेसिनको विशेषता भनेको नै उहाँहरू चाहिँ यो एआई क्षेत्रमा उहाँहरू विशेषज्ञ नै हुनुहुन्छ भने अब आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर विद्यार्थीहरू कहाँ छन् त, कस्तो अवस्थामा छन् त, उहाँहरूले 3वटा जोन त्यहाँ डेभलप गर्नुभएको छ।
हजुर। हजुर।
त्यसमा red zone, yellow zone, green zone भने अब विभिन्न कारणले लाइक ऊ कक्षामा हाजिरी उसको पुगेन कि, उसले असाइनमेन्टहरू गरेन कि, उसले रिडिङहरू गर्नुपर्ने गरेन कि, टिचरसँग इन्ट्रेक्सन गरेन कि, के कारणले गर्दा विद्यार्थी कुन क्षेत्रमा छ त, कुन सब्जेक्टमा, यो समग्र रूपमा र एउटा सब्जेक्ट वाइज पनि सबै एनालाइसिस विद्यार्थीहरूको निस्किन्छ, जसले गर्दाखेरि अभिभावकलाई, विद्यार्थीलाई, शिक्षकलाई यसले चाहिँ सघाउ पुर्याउँछ।
हजुर।
त्यसै चाहिँ यो एउटा टेक्नोलोजीको क्षेत्रमा एउटा नयाँ क्रान्ति नै हो।
हजुर। जस्तो तपाईँले अहिले जुन भन्नुभयो होइन, फ्युज क्लासेस, अनलाइन क्लासेस र भर्चुअल क्लासेसहरू चाहिँ राम्ररी नै सञ्चालन गरिरहेको छ समृद्धिले भनेर होइन।
हजुर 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 हजुर
अब यसमा चाहिँ के हुन्छ भन्दा सर, सबै विद्यार्थीहरू समृद्धिका भनौँ न, सबै विद्यार्थीहरू अनलाइनको पहुँचमा त छैनन् होला होइन र?
हजुर हजुर निश्चय पनि।
त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कसरी फेसिलिटेट गरिराख्नु भएको छ तपाईँहरूले?
ओके, एकदम राम्रो क्वेसन तपाईँले उठाउनुभयो। हामीले चाहिँ यो क्लास यो चैत्र महिनामा नै यो त्यसो भए त गुगल क्लासमा त हामीले चलाएका थियौँ, तर त्यो सुरु गर्न अगाडि नै एउटा सर्वे चाहिँ हामीले गरेको थियौँ।
हजुर।
अब लकडाउन भइसकेको अवस्थामा अब चैत्र 11 गतेबाट लकडाउन सुरु भयो, चैत्र 18 गतेबाट हामीले गुगल क्लास सुरु नै गरेका थियौँ।
हजुर हजुर।
लकडाउन भइसकेपछि हामीले त्यो एक हप्ता जतिमा सबभन्दा पहिले एउटा सर्वे गर्दा हामीले के पायौँ भन्दाखेरि हाम्रो लगभग 76जना विद्यार्थी भ्याली बाहिर गइसकेको थियो होइन।
एकदम हजुर।
अब 76जना विद्यार्थीमा अब उहाँहरूसँग चाहिँ यो इन्टरनेटको पहुँच छ कि छैन, त्यो डाटाकै माध्यमबाट भए पनि, अनि त्यस्तै गरेर डिभाइसहरू छ कि छैन, अनि यता प्यारेन्टहरूले सानो विद्यार्थीहरूलाई गाइड गर्न सक्ने अवस्था छ कि छैन भनेर हामीले त्यो सर्वे गर्दाखेरि भ्याली बाहिर 76जनामा 9जनासँग चाहिँ यो सुविधा पाएनौँ, छैन रहेछ। भने यता भ्यालीभित्रै पनि 4जनासँग चाहिँ त्यो अलिकति अप्ठ्यारोमा उहाँहरूको रहेछ।
अलिकति हजुर अप्ठ्यारोमा हुनुहुन्थ्यो।
भने हामी उहाँहरूसँग चाहिँ निरन्तर सम्पर्कमा छौँ र उहाँहरूले चाहिँ हामीले के एउटा विश्वास दिलाएका छौँ भने अब उहाँहरू पनि हाम्रो समृद्धि परिवारकै सदस्य हुनुहुन्छ भनेपछि कसैलाई हामी छोड्न सक्दैनौँ भने उहाँहरूको लागि पनि अब यता रियल क्लास सुरु भइसकेपछि पनि विशेष व्यवस्था पनि हामी गर्नेछौँ भने अहिले पनि हाम्रो टिचरहरू, हाम्रो कोअर्डिनेटर म्यामहरू अहिले उहाँहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ र टेलिफोनकै माध्यमबाट के भइराखेको छ भने जानकारी उहाँहरूले दिइराखेको छौँ हामीले।
एकदम। हजुर। हजुर।
अब यसरी चाहिँ अब उहाँहरूले पनि साथ समेटेर हामी लान्छौँ भने एउटा कमिटमेन्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि अब यो पहुँच भएन भन्दैमा हाम्रो विद्यार्थीलाई हामी छोड्दैनौँ, उनीहरूलाई पनि कसरी सपोर्ट गर्ने र कसरी अगाडि लाने त्यसमा हामी कमिटेड नै छौँ र त्यो हामी लान्छौँ पनि र एउटा विशेष व्यवस्था त हामी गर्छौँ नै पनि, सबै विद्यार्थी समेटेर लाने हो।
हजुर। एकदम। भनेपछि सबै विद्यार्थी र हजुर, अनि विद्यार्थी र अभिभावकहरू सबै खुसी नै हुनुहुन्छ होइन?
हजुर हजुर, अहिले त अब जुन हामीले चाहिँ यो चैत्र महिनामै क्लास गर्दा पनि धेरै अभिभावक खुसी हुनुभएको थियो, किनभने हाम्रो पनि उद्देश्य के थियो भने अब चैत्र 5 गतेबाट स्कुलहरू सबै बन्द भए, 6 गतेबाट एसई पनि रोकियो भनेपछि अब यो बन्दाबन्दीमा अब केही समय त विद्यार्थीलाई रमाइलो हुन्छ, तर धेरै समयमा अब यो ग्याप भयो भने त उनीहरूले पहिला पढेको पनि बिर्सिँदै जान्छ।
हजुर। हजुर हजुर।
त्यो कारणले गर्दा इङ्गेज गराउनुपर्छ भनेर हामी चाहिँ यो चैत्र 18 गतेबाट चाहिँ यो गुगल क्लास सुरु गऱ्यौँ भने वैशाख 11 गतेबाट त फेरि यो जुमको अनलाइन क्लासेसहरू हामीले सुरु गरि नै हाल्यौँ।
हजुर।
त्यसको लागि पनि टिचरलाई ट्रेनिङ गराउने, निरन्तर रूपमा ट्रेनिङ गराउने सबै कामहरू पनि भयो।
हजुर। हजुर।
टिचरहरूलाई पनि अब हुन त हाम्रो लागि पनि सबै नयाँ नै थियो, हाम्रो विद्यार्थीहरूलाई पनि नयाँ नै थियो, अभिभावकको लागि पनि नयाँ नै थियो। अब एक दुई दिन चाहिँ अगाडि निश्चय पनि अलिकति त्यसमा अप्ठ्याराहरू आएको थियो भने, तर अहिले आएर यो राम्रै गएको छ। र एउटा म चाहिँ बजारमा के सुन्नुमा आउँछ भन्दा यो अनलाइन क्लास प्रभावकारी हुन्छ र यो त हुनै सक्दैन भन्ने कुरा आउँछ, तर त्यो होइन र प्रभावकारी हामीले गरेर देखाएका छौँ होइन।
हजुर।
त्यसैले अब कसैलाई त्यसमा डाउट छ भने अब हाम्रो सिस्टम पनि एकपल्ट हेर्नुहोस्, यो आग्रह पनि म गर्न चाहन्छु। र मलाई लाग्छ यसमा हाम्रो इच्छा शक्ति नै ठुलो कुरा हो होइन।
एकदम। हजुर।
र एउटा के गर्छु भनेर लागेपछि मलाई लाग्छ नसक्ने भन्ने कुरा हुँदैन। र इभन अब यो असारको पहिलो हप्तामा हामीले यो अनलाइन क्लास मात्र गऱ्यो, त्यसमा इभन जाँच पनि लिइसकेका छौँ, अनलाइन एक्जाम नै।
हजुर।
अब यसमा मल्टिपल चोइस क्वेसनहरू, फिल इन the ब्ल्याङ्क्सहरू र साथसाथै तपाईँको यो इभन अब त्यसमा क्वेसन एन्सर कपीमै लेखेर पनि त्यसको फोटो खिचेर सबमिट गर्ने, यसरी पनि हामीले जाँचै त्यो पनि लिइसकेका छौँ भने अब यो साउनमा त अब एउटा टर्म एक्जामै लिनु पऱ्यो कि भन्ने सुरुमा पनि हुन्छ, त्यो पनि अनलाइन नै, यो भर्चुअल नै।
हजुर।
त्यसरी अब यो सम्भव नहुने होइन, त्यसलाई सम्भव गराउन सकिन्छ।
हजुर।
अब खालि चाहिने के रहेछ त भन्दा योजना चाहियो, त्यो अनुसारको अब दक्ष टिचर चाहियो, हजुर त्यो टिचरहरू चाहियो र अभिभावकहरूको साथ सहयोग चाहियो र यो भयो भने असम्भव भन्ने कुरा के पनि छैन।
रिसोर्स पनि चाहियो। हजुर। एकदम। हजुर। हजुर। म फेरि अहिले करेन्ट सिचुएसनमै फर्किन चाहेँ होइन।
हजुर हजुर
अब यो अहिले जुन विश्वव्यापी रूपमा फैलिरहेको जुन यो कोभिड-19 छ होइन, अब यो कहिले सकेला, अब यसको ठेगान छैन है।
हजुर हजुर
कुनै न कुनै बेला विद्यालय त खोल्न त पर्ला नै होइन, अब यसरी सधैँ बन्द गरेर पनि हुँदैन।
एकदमै हजुर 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 हजुर
अब यो खोलिसकेपछि अब खतरा त टर्दैन, किन भन्दाखेरि भ्याक्सिन कुनै बनेको छैन है।
हजुर हजुर छैन हजुर
अब खोलिसकेपछि चाहिँ के के योजना र के के सेफ्टी मेजर्स लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ?
हजुर। लकडाउन कहिले खोल्छ भन्ने प्रश्न त मलाई लाग्छ अहिले कसैले पनि यसको जवाफ त दिन सक्दैन होइन।
गर्नु सक्दैन, तर यदि खुल्यो भने।
भने अब खोलेकै अवस्थामा पनि एउटा कुरा चाहिँ तय के छ भन्दाखेरि सबभन्दा पछि खोल्ने भनेको स्कुल कलेजहरू नै हो, जहाँ चाहिँ यो मास ग्यादरिङ हुन्छ।
हजुर। एकदम।
भनेपछि एउटा स्टेबल स्टेज नआइकन मलाई लाग्छ यो स्कुल कलेजहरू खोल्नेवाला छैन। त्यसैले एउटा त्यो स्टेज आइसकेपछि पनि अब हामी के भन्छौँ भन्दा safety first, education first, right?
हजुर।
अब एजुकेसन लास्ट होइन, एजुकेसन फर्स्ट नै हुनुपर्छ। र त्यसमा त अब सबभन्दा पहिला त सेफ्टी नै हो, हाम्रो विद्यार्थीहरूको सेफ्टी, हाम्रो टिचर्सहरूको सेफ्टी, हाम्रो स्टाफहरूको सेफ्टी। त्यसैले यो कुरामा त कम्प्रोमाइज गर्नै मिल्दैन, हुँदैन पनि होइन। भनेपछि यसको लागि अब आवश्यक सबै पूर्वाधारहरू लाइक अब यो सेनिटाइजेसनदेखि लिएर अब यो डिसइन्फेक्सन गर्नेदेखि लिएर यो सबै कामहरूमा त डिस्टेन्स मेन्टेनिङको भयो।
डिस्टेन्स मेन्टेनिङ भयो।
र हामीले अहिले पनि दुई तिनवटा मोडेलहरू अहिले विचार गरिरहेका छौँ, लाइक सबै विद्यार्थीलाई चाहिँ यो सिफ्टमा क्लास गर्ने होइन, सबैले एकैपल्ट नगरिकन सिफ्टमा, मर्निङ सिफ्टमा, डे सिफ्टमा, सानो बच्चालाई पनि ठुलोहरूलाई पनि हामीले स्पेसको प्रब्लम हाम्रोमा छैन। र त्यस्तै गरेर अब मिक्स मोडलमा चाहिँ जाँदा के हुनु पनि सक्छ भन्दाखेरि अब कोही चाहिँ यता स्कुलमा आइराखेको बेला अब अरू जो स्कुल आउँदैन उनीहरूलाई चाहिँ भर्चुअल होइन, त्यसरी यो मिक्स मोडलमा पनि हामी जान सक्छौँ।
हजुर। हजुर।
त्यसैले त्यो पनि हामीले सोचिराखेको छौँ। र अब यो लकडाउन खोलेर भनौँ न एउटा स्थिति साम्य नभएसम्म अब भनौँ न सबैलाई एउटा डर त हुन्छ नै भने मैले अघि नै भने एउटा सेफ्टी फर्स्ट, सेफ्टीमा त हामी जानै पर्छ भने यो सबै मेजर्सहरूमा अहिले हामीले विचार गरिराखेका छौँ।
एकदम हो। हजुर। हजुर।
र मलाई लाग्छ यता हाम्रो सम्बन्धित निकायबाट पनि यसमा अब केही मार्गदर्शनहरू हुने नै छन् होला भने।
छ। अब सरकारले पनि अब अलिकति जोड र बिजोड प्रणालीमा चाहिँ कक्षा अगाडि बढाउने भनेर पनि भनिरहेको छ होइन।
हजुर हजुर सायद हजुर त्यो अनुसार पनि त्यो निर्णय पनि आउँछ होला र त्यो अनुसारै पनि एउटा सामञ्जस्यता ल्याएर हामी अगाडि बढ्नेछौँ, तर सेफ्टी फर्स्ट।
हजुर। हजुर। भनौँ यो जुन बन्दाबन्दी भयो होइन, चैत्र 5 गतेदेखि सबै कलेजहरू स्कुल सबै बन्द भयो होइन। अब गभर्मेन्टले त्यो बेलामा भनेको थियो विशेष प्राथमिकता दिइन्छ भनेर, प्राथमिकतामा नराखेको कुरा पनि छ, गुनासो पनि छ, यसमा के भन्नुहुन्छ?
हजुर। होइन, यसमा त सबभन्दा मारमा त अब यो स्कुल क्षेत्र परेको छ, यो हाम्रो एजुकेसन सेक्टर मारमा चाहिँ एकदमै मारमा छ र त्यसमा पनि विशेष गरेर निजी क्षेत्रको स्कुल कलेजहरूलाई अहिले एकदमै मारमा छन्।
हजुर।
अब एकातिर अब गभर्मेन्टले अब एउटा पपुलिस्ट हुनुको लागि यो महिनाको यो फी नलिनु भन्ने पनि उहाँहरूले पनि भन्नुहुन्छ, अनि अर्कोतिर यता प्यारेन्ट्ससँग फी पनि नउठाउनु भन्नुहुन्छ भने अब यो अवस्थामा स्कुल कलेज कसरी चल्ने होइन?
हजुर। हजुर। हजुर।
अब विशेष गरेर निजी शिक्षालयहरूको आधार भनेको त यता प्यारेन्ट्सबाट उठाउने फी नै हो होइन।
हजुर।
हो, अब यो अवस्थामा प्यारेन्ट्सहरूलाई पनि मर्कामा हुनुहुन्छ, यो त स्कुलले पनि बुझेको छ, नबुझेको छैन।
हजुर।
तर पनि अब जुन एउटा गभर्मेन्टले चाहिँ एउटा सहजीकरण गर्नुपर्ने हो र गभर्मेन्टले चाहिँ जुन एउटा अभिभावकको दायित्व निभाउनु पर्ने हो, त्यहाँनिर चाहिँ चुकिराखेको नै हो जस्तो मलाई लाग्छ। र अहिले एउटा निजी क्षेत्रको स्कुलको हिसाबले हामीले चाहिँ अब उहाँहरूलाई एउटा रिक्वेस्ट चाहिँ के गरिरहेछौँ भने हामीलाई अनुदान होइन, हामीलाई यसमा एउटा सफ्ट लोनहरूको व्यवस्था पनि हामीलाई पनि गरियोस्, ताकि अब जुन यो अब टिचर्सहरूको स्यालेरीको कुरा आयो, त्यस्तै रेन्टको कुरा आयो, ब्याङ्कको किस्ताहरूको कुरा आयो, त्यसमा अलिकति सहज होस् भनेमा अब त्यो पनि कुनै सुनवाई भएको छैन।
हजुर। हजुर। हजुर।
र अब हामीले त त्यसमा लोनको लागि कुरा गरेको हो होइन, त्यसमा कुनै एउटा अनुदान मागेको होइन।
हजुर।
हामी त्यो तिर्छौँ बाबा, त्यो पैसा अब किनभने शिक्षा क्षेत्रमा हामी छौँ, त्यति विश्वास त हुनु पऱ्यो नि होइन।
हजुर। एकदम।
हामी यहाँबाट ब्याक हुने स्थिति हामी छैन र हामी के पनि भन्छौँ भन्दा शिक्षा क्षेत्रमा आइसकेपछि यो त वान वे ट्राफिक हो, एकपल्ट भित्र गएपछि त्यहाँबाट बाहिर आउन सकिँदैन, किनभने एउटा जिम्मेवारी लिइसकेपछि त्यहाँबाट पछि हट्ने भन्ने कुरा आउँदैन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब त्यो सहजीकरणको हामीले रिक्वेस्ट गर्दा छौँ, तर केही त्यसमा सुनवाई भएको छैन।
हजुर।
र यो कारणले गर्दा अहिले समग्र शिक्षा क्षेत्र, विशेष गरेर यो निजी क्षेत्रको शिक्षा क्षेत्र चाहिँ अहिले एकदमै सङ्कटग्रस्त स्थितिमा चाहिँ छ।
हजुर। यो सङ्कटलाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि चाहिँ गभर्मेन्टले कस्तो खालको भूमिका खेल्दै हुन्थ्यो भन्नुहुन्छ त तपाईँले?
यसमा अरू केही गर्नु पर्दैन, खालि यसमा यो सफ्ट लोनको मात्र व्यवस्था, ल यसमा लाइक अलिकति कम ब्याज दरमा, हामीले त्यो ब्याज पनि नतिर्ने भनेको होइन, ब्याज पनि हामी तिर्छौँ, तर अलिकति कम ब्याज दरमा अब लोनको व्यवस्था र त्यो साथसाथै जसको चाहिँ यो ब्याङ्कमा चाहिँ अब जुन स्कुलहरू धेरैले पनि अब यो ब्याङ्कबाट लोन लिएर पनि चलाइराख्नु भएको छ र त्यसको लागि पनि अलिकति सहजीकरण गरिदिनुहोस् मात्र भनेको हो।
हजुर। हजुर।
र धेरै अब भनौँ न यसमा त अब केमा अब आउँछ भन्दाखेरि एउटा सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने हामी स्कुलहरूलाई जहिले पनि गाली गरिराखेको हुन्छ र यो पहिला कमाएको पैसाले पनि यो पाल्न सक्छ होला नि भन्ने कुरा आउँछ। तर अब एउटा अब सबै अभिभावकजीहरूले पनि जिम्मेवारीपूर्वक बुझिदिनुपर्ने कुरा के हो भन्दाखेरि अब जति पनि यो नयाँ स्कुलहरू आइराखेको छ र सबैको प्रयास मैले के देखिराखेको छु भन्दाखेरि उहाँहरूले कुनै आय आर्जन गर्नुभएमा पनि त्यसलाई फेरि स्कुलमै क्वालिटी इन्हान्समेन्टको लागि इन्भेस्टमेन्ट नै गरिराख्नुभएको स्थिति छ।
एकदम।
भनेपछि र अनि अधिकांश यो निजी क्षेत्रको स्कुलहरू यता रेन्टेड प्रपर्टीमा चलिराखेको छ, भाडाको बिल्डिङहरूमा चलिराखेको छ। भनेपछि उहाँहरूलाई त्यो समस्या छ र त्यो समस्यामा मलाई लाग्छ अब सबै संवेदनशील हुनुपर्ने हो। हुन त यो समयमा म यो भन्दिनँ कि कसैलाई गाह्रो होइन, एकदम गाह्रो छ, एकदम प्यारेन्ट्सहरूलाई गाह्रो छ, यता स्कुललाई पनि गाह्रो छ होइन, सबैलाई गाह्रो भएको छ।
हजुर, एकदम।
तर पनि अब एउटा विन विनको सिचुएसनमा अब स्कुल पनि बाँच्नु पऱ्यो, प्यारेन्ट्सहरूलाई पनि सहज हुनु पऱ्यो, त्यो वेबाट चाहिँ अगाडि बढ्नुपर्ने जस्तो लाग्छ होइन।
हुनु पर्यो।
अब खालि यो निजी क्षेत्रको स्कुलहरूलाई एकदम त्यो एउटा तल्लो स्तरमा यो गाली गर्ने र एउटा चित्रण जुन गर्ने गरेको छ त्यो चाहिँ मलाई ठिक जस्तो लाग्दैन। किनभने निजी क्षेत्रले जुन योगदान दिएको छ अब त्यो योगदानको कदर चाहिँ कहीँ भइरहेको जस्तो मलाई लाग्दैन। र सायद यो निजी क्षेत्रले यो हिसाबमा अगाडि नआएको भएमा हाम्रो भनौँ न धेरै पैसा बाहिर जान्थ्यो, गइराखेको थियो।
हजुर।
एक हदसम्म त नेपालको पैसा नेपालमै रहेको छ नि होइन।
एकदम।
र त्यसैले गर्दा अब त्यसमा अब कुनै कुनै विकृति विसङ्गति पनि होलान् होइन, भने त्यसै पनि यो नियमन त गर्दै जानुपर्छ।
हजुर। अब एकातिर टिचरहरूको एउटा गुनासो छ स्यालेरी पाएन समयमा भनेर होइन, अर्कोतिर गुनासो छ अभिभावकको फी माग्यो भनेर स्कुलले होइन। अब हुन त स्कुल चल्ने पनि आखिरमा विद्यार्थीहरूको फी कलेक्ट गरेर नै हो नि होइन, यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
होइन, अहिले त यो एकदम समस्यामै छौँ हामी। र एकातिर यो अब फीको कुरा गर्दा पनि भनौँ न अब नयाँ फीको त हामीले अहिले कुरै गरेको छैनौँ होइन।
हजुर।
अब अलिकति अब अहिले बाध्य भएर मात्र प्यारेन्ट्सहरूलाई अलिअलि सहयोग गर्नुहोस् न भन्ने कुरा गरेको छौँ भने अब जुन बक्यौता पुरानो अब चैत्र महिनासम्मको त्योभन्दा अगाडिको फी उठाउनलाई पनि हामीले समस्या भइराखेको छ।
हजुर।
मलाई लाग्छ यो चिजमा अब संवेदनशील त भइदिनुपर्छ। हुन त हो, आपतमा अप्ठ्यारोमा कतिपय प्यारेन्ट्सहरू अप्ठ्यारोमा पनि हुनुहुन्छ भने अब जसले सक्नुहुन्छ उहाँले चाहिँ यो क्लियर गरिदिनुहोस् र जसलाई अप्ठ्यारोमा छ त्यसमा त एउटा सहमति सहकार्यबाट नै जाने हो होइन।
हजुर। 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 हजुर।
किनभने हामीले पनि यो समयमा प्यारेन्टलाई प्रेसर गर्नु भने त मिल्दै मिल्दैन होइन।
एकदम।
तर पनि अब यो एकातिर जुन अब फेरि यो भन्दा भन्दै पनि अब टिचर्सहरूले फेरि यो समयमा बढी नै मिहिनेत गरिराख्नु भएको छ। जो भर्चुअल क्लास भन्नुहुन्छ भन्ने मात्र भर्चुअल क्लास भइराखेको छ, तर मेहनत गरेको त मैले अहिले देखिराखेको छु। टिचर्सले एकदमै मिहिनेत गरिराख्नु भएको छ।
एकदम।
एक घन्टाको लेक्चरको लागि उहाँले केही नभए पनि 2-3 घन्टा तयारी गर्नुहुन्छ होइन। अब अहिले हामीले पढाउने भनेको खालि स्टुडेन्टलाई मात्र होइन, अब स्टुडेन्टको साथसाथ प्यारेन्ट्स पनि हुनुहुन्छ, उहाँहरू एकदम जागरुक पनि हुनुहुन्छ, उहाँले सबै हेरिराख्नु भएको हुन्छ।
हजुर।
त्यो हिसाबले पनि भनौँ न अब हामीले उहाँहरू सबैलाई एउटा सेटिस्फाई चाहिँ गर्नु नै पर्छ र त्यो हिसाबले तयारी प्यारेन्ट्सहरू, त्यस्तै गरेर अब प्यारेन्ट्सहरूको पनि विभिन्न गुनासोहरू हुन्छन्, प्रश्नहरू हुन्छन्, किनभने यो सबै उहाँहरूलाई पनि नयाँ नै हो
हजुर। तपाईँहरूको जुन यो निजी विद्यालयको छाता सङ्गठनहरू हुनुहुन्छ, प्याप्सन एन्ड प्याप्सनहरू, उहाँहरूबाट चाहिँ कस्तो खालको सहयोगको अपेक्षा गरिराख्नु भएको छ तपाईँहरूले?
होइन। अब संस्था चाहिने भनेको नै यस्तै अप्ठ्यारो बेलाको लागि हो भने एउटा हामी सबैको पीडा, हामी सबैको मर्का उहाँले बोलिदियोस् भन्ने हामी चाहन्छौँ र अहिले उहाँले गरी पनि राख्नुभएको छ होइन।
हजुर।
जस्तै अब निरन्तर रूपमा अब यो हिसान भयो, प्याप्सन भयो, एन प्याप्सन भयो, उहाँहरू सबै अब सरकारसँग डाइलगमा अब आफ्नो डेलिगेसनहरू जाने त्यो सबै कुराहरू उहाँले गरिराख्नु भएको त छ।
हजुर।
तर पनि अब अहिलेको समयमा अब यो कुराकानीको साथसाथै अब सरकारी क्षेत्रबाट पनि एउटा एक्सन नै हामीले खोजिराखेका छौँ। किनभने अब कतिपय कुरामा एउटा उदेक लाग्ने चाहिँ कहाँनिर छ भन्दा अब हामी अध्ययन गर्दैछौँ, अब यो 2-3 दिनमा निर्णय गर्ने भन्ने कुरा चाहिँ अब आउँछ यता गभर्मेन्ट साइडबाट।
हजुर हजुर।
तर अब समस्या अहिले भइराखेको छ, टिचरको घरमा अहिले चुलो बलेको छैन, तर हामी 2-3 दिनपछि भनेर अब त्यो 2-3 दिनमा पनि आउँदैन र एउटा भोलि भोलि भोलिको जुन एउटा कुरा आइराखेको छ त्यो चाहिँ ठिक होइन कि जस्तो मलाई लागिराखेको छ। किनभने समस्या अहिले छ भने तत्काल समाधान गर्नु जरुरी छ र त्यसको लागि अब मलाई लाग्छ यो सबै समन्वय गरेर एक्सनमा जानु चाहिँ जरुरी छ।
हजुर। हजुर।
र हामीले पनि भने एउटा अब निजी शैक्षिक संस्थाहरूले आफ्नो छाता सङ्गठनबाट खोज्ने भनेको पनि यस्तै हाम्रो कुराहरू उहाँहरूले राखिदिनु पऱ्यो र त्यो अनुसार एक्सनमा गएर स्कुलहरूलाई पनि राहत होस्, विद्यार्थीलाई, यो प्यारेन्ट्सहरू सबैलाई पनि यो राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर। हजुर। अब यो 11 को जुन कोर्स छ हैन, अब यसलाई चेन्ज गर्नुपर्छ भनेर गभर्मेन्टले त स्वीकृति दिइ नै सकेको छ हैन, तर हिसानबाट चाहिँ यसको विरोध आइराखेको छ नि हैन, यसमा के भन्नुहुन्छ?
हजुर, यो विरोध होइन कि अब जुन यो कक्षा 11 को कोर्स चेन्ज गर्ने भन्ने कुरा हो, अब यसमा कोर्स चेन्ज गर्नेको विरोध हिसाबले गरेको होइन। लाइक अब किनभने करिकुलम भनेको त समय सापेक्ष रूपमा एउटा डाइनामिक त्यो हुनुपर्छ, चेन्ज भइराख्नुपर्छ होइन। यो करिकुलम भनेको आज हामीले 20 वर्ष अगाडि 15 वर्ष अगाडिको करिकुलम पढाएर काम छैन। हामी 21औँ शताब्दीको कुरा गर्छौँ भने हामीलाई अहिलेको लेटेस्ट करिकुलम चाहिन्छ, त्यसमा दुई मत नै छैन।
हजुर।
तर खालि कुरा के मात्र हो भने यो जुन अहिले पेन्डेमिक सिचुएसन छ यो अवस्थामा करिकुलम चेन्ज गर्नु कतिको जायज छ त होइन। यसमा अब हाम्रो खालि एउटै मात्र कन्सर्न त्यसमा के हो भने अब बृहत रूपमा स्टेक होल्डर कन्सल्टेसन गरिएको छैन। एटलिस्ट नयाँ करिकुलम ल्याउनलाई एउटा तयारी त, पूर्व तयारी त चाहियो नि, रिसोर्स पनि चाहियो, तयारी पनि चाहियो।
एउटा रिसर्च पनि चाहिन्छ त्यसको लागि हो।
न किताबको ठेगान छ, न टिचरहरूलाई ट्रेनिङ गराइएको छ होइन।
एकदम।
अब र त्यसमा न जानकारी, अहिले करिकुलमको त यस्तो भने चाहिँ बल्ल नेटमा त राखिदिइसकेको छ, तर पनि अब त्यो कसरी पढाउने, के गर्ने, त्यसको उद्देश्य के हो, त्यो एउटा जुन ओरिएन्टेसन टिचरलाई हुनुपर्ने हो त्यतातिर केही सिनको भाँचिएको छैन भनेपछि।
हजुर।
र अनि यो पेन्डेमिकको कारणले सबै अब अहिले ब्याक भइराखेको स्थिति छ, रेगुलर क्लास गर्ने स्थितिमा कोही पनि हुनुहुन्न भनेपछि अब यो निजी क्षेत्रको साथसाथै यसले त अझ बढी मर्का गर्ने भनेको त इभन अब गभर्मेन्ट स्कुलहरूमा उहाँहरूले झन् कसरी चलाउनुहुन्छ, त्यो कारणले यो समय ठिक भएन भन्ने मात्र हाम्रो गुनासो हो।
एकदम। हजुर।
किनभने करिकुलम त चेन्ज हुनैपर्छ र त्यो नयाँ करिकुलम अनुसार विद्यार्थी जानैपर्छ, तर त्यसको लागि पनि पूर्व तयारी पनि त चाहियो नि।
चाहिन्छ।
त्यो पूर्व तयारी गरेर त्यसलाई चाहिँ बरु अहिले यो होइन अर्को साल गरौँ भन्ने मात्र एउटा रिक्वेस्ट एउटा हिसाबले गरेको हो होइन।
हजुर।
त्यसैले मलाई लाग्छ यो कुरा जायज नै हो र किनभने अब पूर्व तयारी बिना हामी अगाडि बढ्यौँ भने यसले चाहिँ दुर्घटनालाई निम्त्याउन सक्छ।
कुरा पछाडि म फेरि विद्यालयतर्फै फर्किन चाहेँ, समृद्धि स्कुलतर्फै फर्किन चाहेँ होइन। अब प्राविधिक शिक्षामा त अगाडि नै छौँ भन्नुभयो तपाईँहरूले है, अब यसमा के छ, प्र्याक्टिकल एजुकेसनको के कस्तो व्यवस्था छ समृद्धि स्कुल?
एउटा प्रोग्रेसिभ पेडागोजीमा हामी गइसकेपछि अब प्र्याक्टिकल एजुकेसनमै जाने हो हामी, किनभने यहाँको लर्निङ प्रोजेक्ट बेस्ड लर्निङ हुनु पऱ्यो, यहाँको लर्निङ एक्सपिरियन्सियल लर्निङ हुनु पऱ्यो, यतातिर हामी गइराखेका छौँ।
हजुर।
यो तल्लो क्लासदेखि लिएर कक्षा 11-12 सम्म पनि हामी यही फिलोसफीलाई फलो गरेर हामी गइराखेका छौँ भने यसमा टिचरको भूमिका एउटा फेसिलिटेटरको हुन्छ भने सबै यो विद्यार्थीहरूलाई नै हामी त्यसमा फिल गर्न दिन्छौँ, त्यसमा एक्सपिरियन्स गर्न दिन्छौँ। र अहिले यो प्रोजेक्ट बेस्ड लर्निङ, अब त्यसमा गत साल हामीले यो ब्रिटिस काउन्सिलले आयोजना गरेको इन्टरनेसनल स्कुल एवार्डमा पनि हामीले भाग लिने मौका पायौँ र त्यसमा पनि धेरै कुराहरू हामीले सिक्यौँ। हाम्रो विद्यार्थीहरूले धेरै कुरा सिके, हाम्रो टिचरहरूले धेरै कुरा सिके र हामी त्यही कुरालाई फेरि अहिले अवलम्बन गरिराखेको छौँ। र त्यसमा चाहिँ विभिन्न प्रोजेक्टहरू गर्नुपर्दो रहेछ र प्रोजेक्ट गरेर मात्र होइन, त्यसको चाहिँ पुरा डकुमेन्टेसन पार्टहरूमा एकदम ध्यान दिनुपर्दो रहेछ।
हजुर।
यो कुराहरू हामीले सिक्यौँ र यसलाई निरन्तरता हामीले दिइरहेछौँ, यसलाई अझ हामी परिष्कृत रूपमा लाँदैछौँ, किनभने यसले हाम्रो विद्यार्थीहरूको एउटा भनौँ लाइफमै त्यो चेन्ज ल्याएको हामीले पायौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि ओभरअल डेभलपमेन्टमा यसले मद्दत गरेको हामीले पायौँ भने एउटा प्रोजेक्ट बेस्ड लर्निङ, प्र्याक्टिकल लर्निङमा हामी गइराखेका छौँ। भने यता कक्षा 11-12मा चाहिँ एउटा नयाँ कुराको रूपमा हामी कक्षा 11-12देखि नै एउटा छुट्टै यो अन्टरप्रेनरल एजुकेसनमा पनि हामी जाँदैछौँ। हामीले 30 आवर्सको एउटा कोर्स डिजाइन गरेका छौँ र हाम्रो विद्यार्थीलाई चाहिँ भनौँ न अब उसलाई एउटा उद्यमी पनि बन्न सक्ने एउटा जग अहिले नै हामीले तयार गर्नुपर्छ। ऊ पछि ब्याचलर्स लेभलमा गइसकेपछि उसले अन्टरप्रेनरसिप पढ्छ, कसैले पढ्छ कसैले पढ्दैन, तर पनि अब एउटा त्यो अन्टरप्रेनरल स्किल पनि हामीले अहिले नै हाम्रो विद्यार्थीलाई दियौँ भने मलाई लाग्छ भोलि उसले कुनै आफ्नै बिजनेस सुरु गर्नलाई, आफ्नो उद्यम सुरु गर्नलाई पनि ऊ सक्षम हुनेछ, वा केही समय म केही काम गरेर पछि यो उद्यमी बन्छु भन्नेलाई पनि त्यसले चाहिँ बाटो देखाउँछ।
हजुर।
र एउटा स्किल भइसकेपछि ऊ जुनसुकै क्षेत्रमा पनि ऊ फिट हुन्छ।
हजुर। हजुर।
र त्यो हिसाबले हामीले यो क्लास 11 क्लास 12मा यो अन्टरप्रेनरसिप एजुकेसन छुट्टै यो म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि यो थप हामीले चाहिँ दिएका छौँ।
हजुर हजुर।
र यसले पनि अब अहिले खुसीको कुरा के छ भन्दा अहिले क्लास 12को हाम्रो विद्यार्थीहरू पासआउट भएर निस्किनेछन्, त्यसमा अहिले 22 जना विद्यार्थीले कक्षा 12 पछि नै विभिन्न क्षेत्रमा उनीहरूले आफ्नो करियर बनाउने हिसाबले अगाडि लागिसकेका छन्। म बिजनेसै गर्छु, म यो कामै गर्छु भनेर आइसकेको स्थिति छ।
हजुर। हजुर।
यो चाहिँ सुखद हो र यही कुरालाई चाहिँ हामी अझ जोड दिँदैछौँ।
हजुर।
किनभने अब अहिले 21औँ शताब्दीको शिक्षामा स्किल नलेज मात्र भएर पुग्दैन, नलेजको साथसाथै स्किल पनि चाहिन्छ र त्यो स्किललाई उसले एप्लाई गर्न सक्नुपर्छ र त्यो हिसाबले प्र्याक्टिकल एजुकेसन नदिइकन त अब हामी अगाडि बढ्नै सक्दैनौँ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यो विभिन्न क्षेत्रमा जुनसुकै क्षेत्रमा ऊ जान चाहेमा पनि उसलाई चाहिँ यो टेक्निकल स्किलहरू हामीले दिइराखेका छौँ र यो अन्टरप्रेनर यो स्किल अन्टरप्रेनर एजुकेसन हामीले दिइराखेका छौँ र त्यसले पनि उनीहरूलाई मद्दत गर्छ। त्यसले पनि अलिकति यो भनौँ न समृद्धिलाई चाहिँ अरूभन्दा भिन्न बनाउँछ कि भन्ने चाहिँ हामीले सोच राखेका छौँ।
एकदम। हजुर।
यो साथसाथै अब आइटीमा त भन्नै परेन, आइटीको साथसाथै यता होटल म्यानेजमेन्ट 11-12को लागि यता होटल म्यानेजमेन्ट ट्राभल टुरिज्महरूतिर पनि राम्ररी नै हामीले यो प्र्याक्टिकलहरू गराइराखेका छौँ।
हजुर। हजुर हजुर।
त्यो ल्याबहरू पनि हामीले सञ्चालन गरेका छौँ। अहिले एकदमै अप्ठ्यारो समय छ, हामी सबै अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेका छौँ र निश्चय पनि एकले अर्कोको समस्या बुझ्नुपर्छ। जस्तै एउटा स्कुलले अब अभिभावकको समस्या पनि बुझ्नुपर्छ भने स्कुल अभिभावकले पनि अब स्कुलमा के भइराखेको छ एउटा संवेदनशीलता त्यहाँ राख्नुपर्छ भने यसरी एउटा कोलाबोरेटिभ वेमा जाउँ। किनभने हामी सबैको उद्देश्य भनेको हाम्रो विद्यार्थीहरूको भविष्य नै हो। उहाँहरूलाई कसरी राम्रो गराउन सकिन्छ, उहाँहरूलाई एउटा मैले भर्खर जुन भने एउटा क्यारेक्टर सहितको एउटा राम्रो विद्यार्थी या राम्रो असल नागरिक कसरी बनाउन सकिन्छ, राम्रो व्यक्ति कसरी बनाउन सकिन्छ, त्यसमा चाहिँ हामी लाग्ने नै हो र यसमा हामी सहकार्य गर्दै अगाडि बढौँ होइन, र यसमा चाहिँ निरन्तर रूपमा हामी यसमा लागौँ।
हजुर।
यही नै कुरा म उहाँलाई निवेदन गर्न चाहन्छु।
हजुर। कार्यक्रम शिक्षा सरोकारमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, मलाई पनि मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण टिमलाई र सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
दर्शकबिन, आज हामीले जानकारी लियौँ समृद्धि स्कुलको बारेमा यहाँका प्रिन्सिपल नरेश प्रसाद श्रेष्ठसँग। हस्त दर्शकबिन, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ। क्यामेरामा सञ्जय डङ्गोल र निखिल कपालीको साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।